सुलसुले कति ऐना हेर्छस्? ऐना यताले त।
लिनुहोस् मुखिया साहब। होइन
यो कपाल कति कालो अनि यो गाला पनि रातो रातो छ।
मुखिया साहब, हजुरको गाला मात्रै होइन, हजुरको जुवानी पनि तातो तातो छ।
भर्ता जाने हुन्छस्, मेरो अगाडि हिँड्ने हुन्छस्।
बाटो पनि कस्तो डर लाग्दो है। यहाँ त भूत बस्ला जस्तो छ है, रामलाल, यहाँ त भूत होला जस्तो छ नि। हेर लोटौला तेरिका अप्ठ्यारो बाटो छ है। धन्न तिमीले मलाई छोप्यौ, नत्र मैले सिधै खोलामा हुन्थ्यो। खै यो सरकारी जागिर खाने फेरि राम्रो त होइन है। ल यता झ्याउ छाउ होइन, बाटो पनि ठाउँ यता केही आउँछ, भूत हुन्छ। लौरो मलाई ल्याउनु यार, उकालो चढ्नु पर्ने। हेर त उकालो पनि कस्तो छ, पुरै नाक जस्तै उकालो छ है।
सब
के गर्छौ त? सरकारी जागिर खाइहाल्यौ। पहिला अब बाआमाले पढ पढ भन्ने बेला अब तिमी धेरै पढ्दा सकेनौ, 8 क्लासमा अब पढ्दा पढ्दै भाग्यौ, धन्न कताबाट हल्दारमा भर्ती भएछ। अप्ठ्यारो छ बाटो पनि है। बल्लसम्म ठाउँमा आएछ छ, थकै पनि जात्रै लाग्यो। जाऊँ यता यसो शीतलभित्र बस्नु पऱ्यो है। बहुत चर्को घाम छ यहाँ। ए के भयो तिमीलाई, के भयो? भूतसित डराउ क्या? के भूत केही छैन कि, मैले त्यसै भनेको।
शेर साहब, शेर साहब, भूत र मसँग डर लाग्छ, धेरै डर लाग्छ।
तिमीलाई डर लाग्छ? पर्ख पर्ख ल, त्यसो भए तिमीलाई अब मैले के भन्छ, लौरो पक्ड, लौरो लौरो पक्ड, ल लौरो पक्ड। यो पक्रेपछि भूत र मसान भाग्छ। ल हिँड यता, तिमीलाई म काम दिन्छु। ल नाच्यो नाच्यो, नडराउ, खडा हो खडा, सिधा हो सिधा, नकाम होइन नकाम हो, काम नपर्दैन है। ल अब हेर के हो नि, हेर म धेरै घाममा हिँडेँ अनि मलाई थकै पनि लाग्छ। अब तिमीले लौरो छोपेका छौ, तिमी यहाँ खडा भएपछि मलाई डर पनि लाग्दैन है। म एकछिन आराम गर्छु, थकै लाग्छ एकदम। तिमीले यसो ड्युटी गर है, है ल म सुत्छु एकछिन है।
सब के भूत सुनायो?
अलि राम्रो एकदम थकै लाग्यो। बोक
आउनुहोस् मुखिया साहब, हजुर म बोकेर आएको।
तँलाई बजिया, तँलाई भात खाएको पनि खेरै गयो। सही भने सुलसुले तैँले।
यति मात्र कहाँ हो र मुखिया साहब, यति मात्र कहाँ हो र मुखिया साहब, हजुर त मान्छे पनि ह्यान्डसम। मुखिया साहब, हजुरको पछि त केटी कति हो कति लाइन लाग्छन्।
ए सुलसुले बुझिस्, यो गाउँमा मेरो राज पनि चल्छ नि।
हजुर हजुर मुखिया साहब, हो मुखिया साहब, हो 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 मुखिया साहब।
फेरि
मुखिया साहब, हजुरको अगाडि त अरू सबै भुसुनाल बराबर हो।
सही कुरा गरी सुलसुले तैँले, अनि मेरो मनको पनि च्याट्टै कुरा बुझिस्। ल जाउँ।
रेडी।
सर सर,
सर,
यो शान्तिनगरमा अशान्ति फैलाउने जो कोहीलाई पनि यो सीआईडीले छोड्ने छैन। चाहे आकाशबाट हुन्छ कि पातालबाट हुन्छ, खोजेर निकाल्नेछ।
सीआईडी साहब ठिक भन्नुभयो, सीआईडी साहब ठिक भन्नुभयो, सीआईडी साहब। सरलाई भूत लागेछ, सरलाई त भूत लागेछ। जय हनुमान रक्षा गर, जय हनुमान रक्षा गर, जय हनुमान रक्षा गर, जय हनुमान रक्षा गर, जय हनुमान रक्षा गर।
यो सारा गाउँको जग्गा जमिनको लाल पूर्जा यो मुखियाको नाममा हुनुपर्छ, बुझिस सुलसुले तैँले?
हजुर ठाकुर साहब।
फेरि लोग्ने मान्छेहरूले मेरो घरमा काम गर्नुपर्छ। फेरि राम्रा राम्रा सुन्दरीहरू मेरो अगाडि पछाडि दायाँ बायाँ घुम्नुपर्छ, बुझिस सुलसुले तैँले? फेरि यी गाउँका चेली बेटीहरूलाई लगेर बम्बई जस्तो कोठीमा लगेर पैसा पनि कमाउनु छ मैले। ए सुलसुले, लाइट एकजनालाई गाउँमा गएर तल आउनु छ।
मुखिया साहब, यही घर हो त्यो बिरेको।
तिम्रो भाग्य पनि कस्तो रहेछ, कस्तो दुखीको घरमा तिमीले जन्म लियौ छोरी। यो दुखी बाबाले तिमीलाई के नै दिन सक्छ र? त्यही पनि म जसरी तसरी काम गरेर मेरो ज्यानको बाजी थापेर पनि तिमीलाई सुख दिनेछु छोरी। कति अभागी रहेछु म। तिम्रो भाग्यलाई म काम गरेर बदल्नेछु छोरी। तिम्रो भविष्यलाई म उज्जवल बनाउने छु मेरो छोरी। नरौ छोरी, तिमीलाई म दुःख हुन दिने छैन। हामी आमा र बाबाले तिम्रो राम्रो ख्याल गर्नेछौँ छोरी। हे भगवान, कस्तो कर्म लेखेर पठायो मलाई।
सुलसुले, त्यो वृक्षलाई बाहिर बोला त।
हे बिर्खे, हे बिर्खे, सुनिनस्? बाहिर को आछ?
यसरी बोला भने थाहा भएन, तिमीमा भात मर।
ए बिरे, बाहिर मर भने। ए बिरे, बाहिर मर।
होइन, यसरी बाहिर बोलाउने मलाई को हो? ओहो, मुखिया साहब आउनु भएको रहेछ। मुखिया साहब, दर्शन मुखिया साहब।
ओए, अस्ताउन लागेको पहिलो घाम, तेरा दिनहरू अब गए, बुझिस् तैँले?
यस्तो नभन्नुहोस् हजुर, यस्तो नभन्नुहोस्। कसलाई के को चिन्ता, कसलाई के को चिन्ता।
तर हामी गरिब दुखीलाई सधैँ साँझ र बिहान हातमुख जोड्नकै चिन्ता छ मुखिया साहब। यस्तो नभन्नुहोस् मुखिया साहब, हामी हजुरको शरणमा छौँ मुखिया साहब। यो झुपडीबाट हामीलाई ननिकालिदिनुहोस्, यही झुपडीमा हामीलाई बस्न दिनुहोस्। फेरि फेरि मेरी यिनी पनि आज भोलिमा सुत्केरी हुनेवाला छिन्। यस्तो अवस्थामा यिनलाई लिएर म कहाँ जाउँला मुखिया साहब? हामीलाई यो झुपडीमा बस्न दिनुहोस्, हे भन्नुहोस्। यो झुपडीबाट ननिकालिदिनुहोस् मुखिया साहब, यो झुपडीबाट ननिकालिदिनुहोस् मुखिया साहब, यो झुपडीमा बसिदिनुहोस् हामीलाई। हामी हजुरको शरणमा छ मुखिया साहब, यहाँबाट ननिकालिदिनुहोस्।
हे बिर्खे, फेरि पनि मेरो विरुद्धमा यो गाउँमा बोल्लास, ख्याल गरेर तैँले बुझिस्?
ए हजुर नमस्ते है, नमस्ते, चिन्नुभयो मलाई? म कृष्णप्रसाद भण्डारी है। अहिले हामीले तपाईँको अगाडि हामीले अब अमिलो पिरो ट्वाक्क भन्ने एउटा टेलिसिरियल लिएर आएका छौँ। यसलाई चाहिँ सबैले हेरेर सब्सक्राइब गर्ने अनि त्यहाँबाट लाइक गर्ने, कस्तो छ फेरि कमेन्ट पनि गर्नु होला है।
नमस्ते, मेरो नाम सन्जिता। म एउटा भूमिका निभाएकी छु, एउटा गरिब आमाको रोल खेलेकी छु म यसमा।
नाम पिन्टु श्रेष्ठ।
नमस्कार, मेरो सन्देश थापा, हल्दार रोलमा खेलेकी छु।
नमस्ते, म नितेश केसी। म चाहिँ एउटा सुलसुलेको रोलमा खेलेको छु।
नमस्कार, मेरो नाम सुमित्रा घरती।
नमस्ते, म अनन्तराज पौडेल, अमिलो पिरो ट्वाक्कको निर्देशक। म मुख्यको रोलमा खेलेको छु र यसलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन सम्पूर्ण दर्शकलाई अनुरोध गर्दै हाम्रो यस अमिलो पिरो ट्वाक्कलाई हेरिदिन अनुरोध गर्दै।